Hello, good evening everyone. आज चाहिँ म तपाईहरुसँग है एउटा यो सानो भिडियो बनाएर है तपाईहरुलाई एकदम देखाउनु गइरहेको छु। यहाँ चाहिँ मैले आँटा एकदम अब आँटा मुछ्दैछु है। हनुमान जयन्तीमा चाहिँ तपाईहरुले आज कस्तो दिनहरू तपाईहरुको भयो है। आज पूर्णे पनि है अनि हनुमान जयन्ती पनि। अन्त आज त अब हामी माछा मासुहरू खाँदैन है, सबैले नै खाँदैन है। अब आज त एकदम पूर्णे हनुमान जयन्तीको दिनमा। र साथीहरू मैले अब एकदमै तपाईहरुलाई चाहिँ एउटा सानो यो हाम्रो नानी आमाहरूले चाहिँ पुरा मन पराउनुहुन्छ है, मैले चाहिँ त्यही भएर तपाईहरुसँग यहाँ सेयर गर्दैछु हो। म चाहिँ के बनाउन आँटेको भन्नु त, मैले चाहिँ नि दिनमा चाहिँ अब मुसुरी दाल बनाएको थिएँ नि त हो। अन्त दाल चाहिँ अब डल्लै छ, अन्त बेलुकाको खाना के बनाउनु बनाउनु भयो नि त। अन्त चाहिँ आँटा गुन्दैछु। अन्त म मुसुरी दालमा चाहिँ आँटाको थुक्पा बनाइदिउँ भनेर चाहिँ अब यहाँ तपाईँहरूसँग यसो गफ गर्दै काम गर्दैछु तपाईँहरूसँग है। ल हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ आँटा रेडी हुनु आँट्यो। फाइनली हाम्रो थुक्पा रेडी भयो। हेर्नुहोस् यो आमाको, प्रज्ञानको, मेरो। र यहाँ चाहिँ मैले फेरि यो तिलको अचार हो है, यस अचारसँग खानुपर्छ, दामी हुन्छ। के अरे?
Oh my god, thukpa!
देख्यो देख्यो के बनाएछु मैले, के बनाएछु,
Oh wow!
चम्ची तान त नानी।
My favorite thukpa.
मनपर्छ? आँटाको। ल ल बोजूलाई पनि दियो त बिस्तारै।
यो
लु आमा, मनपर्छ बोजूलाई?
यस्तो पनि मन नपर्नु, यस्तै मनपर्छ।
त्यही त है, मलाई पनि त्यस्तै मनपर्छ, त्यही भनेर त बनाइदिएको। लु जुन दुइटामा जुनै खाँदा
नखाने कोही छैन अहिले, सबले यस्तैहरू खान्छ।
हो र, हामी त उहिल्यैदेखि नै खाएको है। कस्तो भयो,
ओके गाइस, मम्मीले चाहिँ मलाई सरप्राइज दिनुभयो। फर्स्टमा चाहिँ मलाई रोटी र आलु बनाइदिन्छु भन्नुभयो, तर यहाँनिर चाहिँ थुक्पा रहेछ आँटाको।
मनपर्छ है तिमीलाई?
आँटाको थुक्पा चाहिँ मेरो फेभरेट हो। मम्मीले बनाएको झन् मिठो हुन्छ। र एकपल्ट टेस्ट गरौँ कस्तो बनिएको छ।
मिठो छ? खाउ त कस्तो रहेछ? दामी। कपाल काट्ने बेला भएको छ नानु तिम्रो? दामी। मेरो छोरालाई चाहिँ पुरा मन पऱ्यो अरे, अब ममाले पनि खान्छ ल। ओके लु साथीहरू, मेरो थुक्पा चाहिँ रेडी भयो। हाम्रो दार्जिलिङमा चाहिँ जाडोमा चाहिँ खानु मजा आउँछ, गरममा चाहिँ अलिक खानु हुँदैन यस्तो चिजहरू, फेरि जिउ फेरि पुरा गरम हुन्छ त हो। अचार पनि हालेँ है। तपाईँहरू कस कसलाई मनपर्छ है? यसमा तपाईँहरूले अमिलो बनाएर खानु पनि सक्नुहुन्छ हल्का। तपाईँहरूले अब अमिलो के खानुहुन्छ है, भेनिगर हालेर खाँदा पनि हुन्छ। दामी, आफै बनाएको हो, आफै सर्किनुपर्छ है। है साथी, ल आजको मेरो डिनर चाहिँ आँटाको थुक्पा कस्तो लाग्यो तपाईँहरूलाई?
आफै खाँदा।
मन कसलाई चाहिँ अब मनपर्छ आँटाको थुक्पा है, कमेन्ट गरिदिनुहोस्। हवस् त है, आजको भिडियो यतिसम्म तपाईँहरूलाई। अब सधैँभरि अब एउटै मतलब भिडियोहरू हालिरहनु पनि सक्दिनँ, किनभने अब उयो हुँदैन है। कहिले कहिले अब भात त सधैँ खाएको त के भिडियो हालिरहनु है, कहिले कहिले यस्तो थुक्पा सुक्पाहरूको चाहिँ बनाइदिएको आज। ल हेर्नुहोस् है, यो चाहिँ मैले आफै बनाएको थुक्पा, दामी। हवस् त साथीहरू, ओके, बाई बाई। तपाईँहरूलाई मन पर्यो भने मेरो भिडियो लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। Bye bye.